यो कोशी अस्पतालको हातामा छु। प्रवेश गर्ने क्रममा एकदमै मलाई गन्ध आयो। ए, त्यो मच्छरको पो रहेछ साला। हेट, त्यसले शरीरलाई नोक्सान गर्छ। त्यो पनि अस्पताल प्रवेश गर्ने ठाउँमा पाइँदैन। हामीलाई खोइ टोक्छ, हामीलाई खोइ टोक्छ मच्छरले? हँ? अब यहाँ हेर्नु तपाईँको नेपाल लामा स्वस्ति शान्ति अगरम बगरम। तपाईँहरू पनि बत्ती बाल्न चाहनुहुन्छ भने 5 बत्ती काटेर राखिदिनु होला, यो पनि ठिकै छ। तर कार्यक्रम मिति 2082 10 19देखि 25 गतेसम्म। अब यो बोर्डको प्रयोजन छैन। अब माथिमा साला एउटा काँटी, अब तलमा एउटा काँटी, जसले यो झुन्ड्यायो त्यसकै टाउकोमा काँटी ठोकिदिए हुँदैन? अब दिनभरि साला यहीँ बसेर झुन्डिरहेको छ मात्र। मिल्छ, पाइन्छ? औषधिको विज्ञापन छैन। हरे राम हरे रामको समय समाप्त। तोकिएको मितिसम्मको लागि यो ठिक छ, तर झुन्ड्याउने विधि बिल्कुल गलत छ। गलत होइन, दण्डित गर्नुपर्ने हो यस्तो मान्छेहरूलाई। जसले वाचन गर्छ दिनबन्धु पोखरेलले, उसलाई भनेको होइन, तर उसलाई मेरो के अनुरोध छ भने वाचन गर्दा तपाईँहरूले यस्तो कुरा भन्नुहोस् कि मेरो यस्ता प्रचारका बोर्डहरू नराख र कार्यक्रम समाप्त हुनासाथ त्यो बोर्ड हटाऊ। कार्यक्रम गर्ने बेलामा कहीँ पनि अगरबत्ती नबाल। धन्यवाद। यो हो कोशी अस्पताल। अब उसको प्रवेशद्वारमा धुवाँ छ। अब यो के हो फेरि? यो के हो? यो पनि त्यही भगवानै रहेछ। मेरो घरमा लट्काउन सजिलो हुन्छ। यहाँ यो छ फेरि। धन्यवाद। भगवानहरू झुन्डिएको लागे ल लागे। यो लग्दा त आपत्ति छैन नि? घर पे ले जाएंगे भगवान को। 2082 पौष 9 गते। अब के जिंदगी भर लटकते रहेगा ये?